जम्मै फुट्यो।
हजुर, छारी लगाइदिनु नि त्यो पानी परेको ठाउँमा, किन तपाईँ लाउनु भएन?
मैले उसलाई पनि भने, मैले बाँस ल्याएको थियो, किचन बनाऊ बनाऊ मैले भने, म यो ढाकेर यो टाउको फुट्न बनाएन। अनि बाँसको पैसा लिन जहाँ पनि ऋण पार्छ्यो।
ठिक छ, अहिले बुझेँ, मैले बुझ्दै जाँदैछु। एउटा किचन टरो नबनाइदिएको कारण तपाईँलाई रिस छ, हामी बनाइदिन्छौँ।
मलाई यही रिस उठेको। म भने त।
यहाँ सम्पूर्णले हेर्नु होला, उहाँहरूको डिभोर्स हुनको कारण, उहाँ पटक पटक चाहिँ फरार हुनको कारण वर्षमा कतिपल्ट फरार भाग्ने अरे?
चारचोटि।
वर्षमा चारचोटि भाग्ने नै तपाईँ हो?
हो, हो त।
वर्षमा चारचोटि भाग्नुको कारण किचनको समस्या। है एक्लो रातमा उनको यादमा भिज्यो सिरानी रातमा उनको यादमा। त्यस्तै भएको छैन तपाईँको जिन्दगी? तपाईँको फोटो चाहिँ उहाँले सिरानीमा राखेर, होइन, सिरानीमा राखेर राति राति तपाईँको यादमा हेरिरहन्थ्यो, होइन? तपाईँको यादमा हेरिरहन्थ्यो, हो कि होइन?
हो।
तपाईँलाई के माया लागेन?
म लागेन माया।
तपाईँले जुन तपाईँ मकैबारी, उहाँ मकैबारी बारी कुदेको मर्छु भन्दै भिडियो हेर्नुभयो?
नै नै
तसँग मोबाइल थिएन? पक्कै पनि दर्शकबिन यही कहानी भएको छ। भिज्यो सिरानी रातमा उनको यादमा, है, उहाँको भिज्यो सिरानी रातमा उनको यादमा। पक्कै पनि उहाँको फोटो चाहिँ उहाँले सिरानीमा राखिरहेको थियो है। हेर्नुहोस्, यादले तडपी तडपी रातिको 2 बजी पनि उहाँले हेर्नुहुन्थ्यो उहाँको फोटो भनेर उहाँले भन्नुभएको छ। रातिको 2 बजी उहाँको यादमा गुनगुनाइरहेको पनि हामीले बुझ्न सक्छौँ अघिल्लो भिडियोमा। उनको यादमा उहाँ हराइसकेपछि चाहिँ उहाँ चाहिँ मर्न जान पनि बाध्य भएको थियो। हेर्नुहोस्, तपाईँलाई खोज्दै खोज्दै तपाईँलाई नभेटिसकेपछि राति छटपटाएर 2 बजी रातितिर कुदिरहेको पनि हामी देख्न सक्छौँ तपाईँको यादमा, होइन, उनको यादमा, हो कि होइन?
हो।
कि होइन भन्नुहोस्।
हो।
तर तपाईँ भने चाहिँ किन यसरी चटक्कै बिर्सेर हिँड्नुभयो नि,
हिँडेको म भने त मैले अघि यत्रो मलाई अति भयो, अति भयो।
किन? हजुर, एकछिन न, एकछिन छोड्नु न, एकछिन। किन
मैले भने त नि,
तपाईँले अघि के भन्दै हुन्थ्यो, मासु किन्दैन र भन्नुभएको?
मैले मासु,
मासु तपाईँले मासु कसरी 1 किलो मासु पनि किनिदिनु सक्नु भएन तपाईँले?
म मासु घरमा ल्याएँ भने म खाँदिनँ, म मासुको मलाई वास्ता लाग्दैन।
अनि मासु नकिनिदिएर भाइ हो कि कसो भन्दै हुनुहुन्थ्यो अघि?
नै नै नै, म गाउँमा सुनाउँदै गएँ भनेर यो कुरा मम्मी फेरि सुनेर आउनुभएको रहेछ, तेरो बुढीले त यस्तो गरेर सुनाएछ गाउँमा भनेर।
हजुर,
अनि को बस्छ हौ सर, यो जहिले गाली खाँदै चट्ट गर्दै यो मान्छेले मलाई गएको रहेछ, ससुराले सासूले अनि सुनेर आउनुभएको रहेछ, तेरो बुहारीलाई त के मासु खान दिन्नस् रे भनेर।
हो।
यही हो।
तपाईँ ठ्याक्कै घरबाट निस्केर उहाँको घरबाट निस्केर जानुभएको चाहिँ कति भयो?
म बेलुका निक्लेको,
बेलुका होइन।
बेलुका कति बजी?
दिउँसो उज्यालो हुन आँटेको थियो हो,
एकछिन एकछिन, कति बजी थियो समय त्यतिर?
रात परेको थियो।
शाम शाम थियो, रात परेको थियो, अँध्यारोमा निस्किनु भयो।
हजुर हजुर।
केबाट निस्किनु भयो?
म हिँड्दै गएँ, म उल्लाबारीको बाटो गएँ, खोलाको बाटो हिँड्दै हिँड्दै गएँ।
कहाँसम्म हिँड्दै जानुभयो? अनि राति खोलामा डर लागेन?
हजुर। ल लागेन।
अँध्यारो अँध्यारो थियो, डर लागेन? त्यहाँ मान्छे जलाउँछ कि जलाउँदैन त्यो खोलामा?
जलाउँछ
भूत आउँछ भने डर लागेन कि लाग्यो अलिअलि?
लागेन।
त्यसपछि उहाँ भिडियो खिच्न नदिनु। त्यसपछि
हजुर हजुर।
मान्छे जलाउने ठाउँमा पुग्नुभयो, त्यसपछि
अनि गाडीमा चढेँ म उतै विराटनगर।
अनि कहाँ जानुभयो? विराटनगर कसकोमा जानुभयो?
अघि म उता विराटनगर उता जोगमुनि छ नि, यहीँ काम खोज्दै खोज्दै गएको थिएँ।
अँ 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 अँ
ठिक्कै यहाँ दाइलाई भेटेँ, एउटा सफारी दाइलाई। दाइ मैले होटलमा काम भेटिन्छ भने नि त, भेटिन्छ भन्नुभयो।
अँ अँ।
अनि यहाँ दिदीकोमा ल्याइदिनु भयो मलाई, यति नै हो।
अनि तपाईँले त श्रीमान पनि एक्सिडेन्ट भएर गइसक्यो, कोही छैन भन्नुभयो त, कसो भन्नुभयो भन्नुहोस्।
मैले भनेको त गाडी पल्टेर मरेको भनेको यति नै भनेको हो।
आमामामामा, गाडी पल्टेर मर्नुभएको थियो तपाईँ?
होइन होइन।
अनि गाडी पल्टेर मरिसकेको भनिरहेछ त।
मैले भनेको हो।
कहीँ पर्नुभएको थियो कि गाडी पल्टेर?
छैन मरेको।
जिउँदै छ त नि बुढा त नि श्रीमान त।
जे जे नि त मेरो लागि मऱ्यो नि त यो भने त।
लु भन्नुहोस्, गाडी पल्टेर बित्यो श्रीमान भन्नुभयो। अनि अरू के भन्नुभयो?
मैले अरू केही भनिनँ, यति नै भनेको।
गाडी पल्टेर बित्नुभयो। अनि सोध्यो होला कुन ठाउँमा बित्यो भनेर।
मलाई उता गाईघाट
माइजूहरू हुन्छ।
श्रीमान कुन ठाउँमा चाहिँ गाडी पल्टेरै बितेको भन्नुभयो कि गाडी एक्सिडेन्ट भएर?
स्टेसन भएर
अनि कुन ठाउँमा एक्सिडेन्ट भयो भनेर सोध्यौ त्यहाँ मान्छेले।
नै यता सोध्नुभयो।
अनि अरू के के भन्नुभयो भन्नुहोस्।
म यहाँ आन्टीले हो, केही भन्नु भएन। तिम्रो घर त कहाँ हो भन्नुभयो, पहाड हो भने
अनि गाडी एक्सिडेन्ट भएर श्रीमान बित्यो भनेर चाहिँ कसलाई भन्नुभएको?
मैले यहीँ आन्टीलाई हो,
अनि अरू कुरा के सोध्नुभयो?
अरू केही पनि सोध्नु भएन। अनि तिम्रो आमा बाउ हुन्छ भन्नु, मलाई सोध्नुभयो, मेरो मम्मी बुवा हुनुहुन्न, बित्नु भएको मैले भने, यति नै।
अनि किन यो झुट कुरा गर्नु हुँदैन? मान्छे जिउँदो मान्छेले मरेको बनाउनु भयो त तपाईँले?
ए म त मर भन्छु नि, किन अब यस्तोलाई भनिरहनु म त।
नसक्यो सर।
मैले भने त यति नै हो मेरो भनाइ। म यो मान्छेसँग होइन, म नबस्ने।
जिउँदो मान्छेले चाहिँ मरेको किन बनाउनु भयो?
मरेको नि मेरो लागि। मलाई उसको आमा बाउले जहिले मलाई के भन्छ, मरे पनि हुन्थ्यो भन्छ मलाई, अनि के भन्नु परेन। मेरो भनाइ यति नै हो सर।
अनि उहाँलाई उहाँको माया लागेन तपाईँलाई अलिकति पनि?
मलाई लाग्दैन कसैकोमा,
अनि तपाईँको लागि त उहाँ, तपाईँको खातिर त उहाँ चाहिँ त्यसरी मकै बारी बारी खोला, कहिले खोला नालातिर कुद्ने, कहिले मकै बारीतिर कुद्ने होइन? मेरो श्रीमती कहाँ गयो होला, मेरो मुटुको टुक्रा कहाँ गयो होला, मेरो माया कहाँ गयो होला भन्दै यसरी कुद्दै चाहिँ तपाईँ म अब बाँच्दिनँ, मेरो श्रीमती भएन भन्ने उहाँ कि कसो?
हो,
अनि त्यो माया, यति माया गर्ने श्रीमान, अनि तपाईँलाई कति पनि माया लाग्दैन?
मलाई लाग्दैन। मैले भने त लाग्दैन। म यो मान्छेसँग बस्न सक्छु, जे गरेर पनि मेरो पेट पाल्न सक्छु। अघि मलाई देख्नु होला नि होटलमा म काम गर्छु, यही हो।
तपाईँले माया श्रीमानलाई माया नगर्नुको कारण चाहिँ के हो?
होइन, मलाई माया लाग्दैन, मैले भने त।
किन माया लाग्दैन?
उसले मेरै कुरा सुन्दैन, म किन माया गर्नु? अनि
के कुरा सुन्दैन?
मैले भने नि त जाऊँ टाढै गएर बसौँ भने नि त मैले।
ओ
अनि त्यही भएर माइजूले पनि रुम भाडा, मैले उता माइजूको जाऊँ न त उता सालबारीमा रुम भाडामा गएर बसौँ भने नि त मैले। ससुरालीमा गाउँमा गएर बस्नु भन्नुभयो मलाई उसले। ल यहीँ बस्नु म त सर बसेँ म यत्रो वर्ष सर, मैले केही भनिनँ, भयो त।
तपाईँको लागि पल पल, अहिलेबाट होइन, तपाईँको योभन्दा अगाडिको महिनामा पनि कति महिना भयो, चारचोटि भयो खोज्नुभएको।
चारचोटि भयो।
बाबा
तपाईँको यादमा एउटा गीत पनि गाउनुभएको थियो, कुन गीत गाउनुभएको थियो तपाईँले?
त्यो तबले गीतको गाना।
यो गीत होइन, यहाँ भिडियो बनाउँदा पनि गाउनुभएको थियो नि त एउटा गाना,
खोइ बिर्स्यो,
कुन गाना गाउनुभएको थियो श्रीमतीको यादमा गाउनुभएको थियो?
खोइ कुन बिर्सेँ सर म।
बिर्सिनु भयो? श्रीमतीले गुनगुनाइराख्ने गाना गाउनुभएको थियो नि तपाईँले। अक्सर कुन गाना गाउनुहुन्थ्यो तपाईँले?
मैले नै
उहाँले गाउनुहुन्थ्यो भन्दै थियो नि त।
खै यो त मलाई थाहा छैन, मलाई चाहिँ उसलाई सोध्नु नि, मलाई त थाहा छैन कुन गाउँ
अब श्रीमती तपाईँ राख्ने नराख्ने?
औ नबस्ने भने किन राख्नु एक कुरो, म राख्दिनँ।
राख्नु न
अब थाना जाने, थानामा उसको माइतीले के भन्छ त्यही गर्ने।
ल, एकचोटि श्रीमतीसँग सरसल्लाह गर्नुहोस् यहाँ।
सल्लाह भइसकेको छ त हाम्रो, फाइनल भइसक्यो त मैले।
एकचोटि फाइनल सल्लाह गर्नुहोस्, फेरि भन्नुहोस् श्रीमानसँग कुरा गर्नुहोस् के कसो।
के गर्ने, म नबस्ने भने त उसले, नबस्ने म।
म नबसाउनु, त्यही हो, नबस्ने।
अनि तपाईँ मर्छु श्रीमतीको लागि भन्दै चाहिँ यतिसम्म खोज्ने, अनि अहिले चाहिँ फेरि फकाउनु न
उसले भनिसक्यो त अनि नबस्ने भनेर।
एकचोटि, अनि फकाउनु न, के भन्नुहुन्छ
फका त माने पो, बच्चाहरू सानो केटाकेटीहरू फकाउनु के हो यो फेरि?
एकचोटि र पनि एकचोटि फेरि एकचोटि प्रयास।
भनिसकेँ त मैले नबस्ने अरे नि त, केटाकेटी सानो नानीहरू बसाउनु मैले चाहिँ
अनि पहिला चाहिँ मेरो श्रीमती कता गयो सर, लु
चार चारचोटि भयो हिँडेको।
चार चारचोटि चाहिँ कुन कुन ठाउँ जानुभयो तपाईँ? चार चार पहिला पनि, पहिलादेखि नै भाग्नुभएको तपाईँ?
मारिसक्यो भनेर अहिले सुन्नु भएन।
यस्तै अति गर्छु म भागेको नि।
त्यो पैसा चोरेर हिँडेको त्यही हो।
पैसा
पैसा बहिनीको
होइन त्यो छोडिदिउँ कि यहाँ सुन्नु। अनि चार चारचोटि चाहिँ किन यसरी अनि तपाईँ पटक पटक भाग्दा त अनि जसको पनि मन रुन्छ नि त, किन पटक पटक चाहिँ भाग्नुभएको नि?
भाग्ने कारण त के हो? योसँग चारचोटि भयो हिँडेको।
मलाई घरमा टर्चर गर्नुहुन्थ्यो।
टर्चर गर्न
मलाई जहिले मेरो नन्द आउँदा मलाई ससुराले के भन्नुहुन्थ्यो, ओ मेरो छोरी आए जहिले रिसाउँछ भन्नुहुन्थ्यो। मलाई किन भन्नु त, मेरो मुख यस्तै छ, अब म कस्तो हुनुपर्ने त।
अनि श्रीमानले त भन्दैन थियो होला नि त त्यस्तो।
उसले त केही भन्दैन थियो नि त मलाई, बुवाले त किन भन्नु मलाई ससुराले चाहिँ।
अनि ससुरासँग जीवन बिताउने हो कि श्रीमानसँग जीवन बिताउने?
भए त म बस्दिनँ सर भने त मैले, बसोस् न म जस्तो राम्री भेट्छ, भए त अँध्यारो, अब म त अँध्यारो हुन्छु नि त, जहिले अँध्यारो मुख हुन्छ मेरो, घोप्टेको जस्तो हुन्छ भन्छन् आमा बाउ।
तपाईँले चाहिँ कस्तो लाग्छ तपाईँको श्रीमती अँध्यारो जस्तो लाग्छ कि उज्यालो जस्तो लाग्छ तपाईँलाई?
खोइ
भयो त
कस्तो लाग्छ तपाईँलाई?
खै
भन्नुहोस् तपाईँको मनको कुरा। कस्तो लाग्छ तपाईँको श्रीमतीको अनुहार, उज्यालो लाग्छ कि अँध्यारो लाग्छ? होइन, उहाँले भन्नुहुन्छ।
पहिला त लागेको थियो, पहिला त लागेको थियो, अहिले त खोइ अहिले अँधेरो।
अहिले कस्तो लाग्छ? अँध्यारो।
हराएको हराइ गर्ने अनि के अहिले नि अँधेरो छ।
सुन्नुभयो होला नि, सुन्नुभयो नि।
पहिला चाहिँ कस्तो लाग्छ? पहिला कस्तो लाग्थ्यो? सुन्नु न, पहिला चाहिँ कस्तो लाग्थ्यो तपाईँको श्रीमतीको अनुहार?
उज्यालो हुने।
उज्यालो, पुरै जुन जस्तो। तपाईँको जीवनमा छ्याङ्गै बनाइदिने। तपाईँको जीवनमा कतिको छ्याङ्गै बनाइदिएको थियो,
खै
अनि अहिले चाहिँ अँध्यारो किन बनाइदिनु भयो त? पहिला त उज्यालो बनाइदिनु भएको थियो उहाँको जीवनमा, अहिले चाहिँ किन अँध्यारो बनाइदिनु भयो त? किन भन्नु त अँध्यारो बनाइदिनु भयो? तपाईँ र श्रीमान तपाईँ दुईजना पो गरेर खाने हो त, हो कि होइन? दुईजना गरेर खाने हो त, अरूको कुरा किन सुन्नु भन्नु त?
लेबर काम गर्न गयो भने त आँखा लगाउँछन् यस्तो। अनि के म अब मिस्त्री दाइसँग बोल्छु नि त, एउटा दाइले मलाई जिस्काइरहनुहुन्थ्यो, बहिनी टिकटक बनाउँला भनेर जिस्काइरहनुहुन्छ नि त मलाई मिस्त्री दाइले।
कसो भनेर जिस्काउँथ्यो?
अनि यो मान्छेले मलाई आँखा लगाउँथ्यो, अनि आँखा लगाउँथ्यो, मलाई कसैमा पनि बोल्न दिँदैन त छोरा मान्छेसँग आँखा लगाउँथ्यो।
आँखा हो
अनि म किन बस्नु अनि?
हो हो।
हो, किन आँखा लाउनु भयो?
देख्नुभयो नि,
के अरे मैले बोलाउँदाखेरि नमान्ने, उनले उनीहरूले बोलाउँदाखेरि मान्थ्यो,
सुन्नुभयो?
कस्तो मान्ने र नमान्ने भन्नाले
अनि त्यही भएर अगाडि पुल सुनाउने मलाई कुट्छ, घरमा बाटो छेकेर कुट्छ।
कसले बाटो छेकेर कुट्ने?
खोइ उसले नै भनेको होला, बाटो छेकेर कुट्छ मलाई।
अनि तपाईँले एकचोटि आरोप पनि लाउनु भएको थियो, तपाईँले ढुङ्गाले हानेर बुढीको उसले उहाँले हिर्काउनु भयो।
एकचोटि कुटाइ खाएको छु मैले त्यो मम्मी र बुहारी भँदाखेरि झुङ्गाले भएर जगट्ने यताउति गर्ने
केले हिर्कायो? ढुङ्गाले पनि कम्मरमा हान्यो भन्नु भन्दै थियो, हानेकै हो?
हानेको।
कत्रो ढुङ्गाले हान्नुभयो?
मैले ढुङ्गाले हानेको छुइनँ सर, यो झुट बोल्दैछ यिनीहरू, म झुट बोलेको छुइनँ नि, यिनीहरू एक नम्बर झुट बोल्दैछ नि।
अनि ढुङ्गाले हानेको छैन अरे त नि तपाईँको। अनि यहाँ सुन्नु न, अनि तपाईँले खाना, उहाँले खाना बनाएर दिन्थ्यो अरे तपाईँलाई, मिठो बनाएन भने तपाईँले ढुङ्गाले दिनुभयो अरे।
नै म आफै बनाएँ, मैले कहिले दिएँ ढुङ्गा? जो पनि झुट बोलेको सर, उसको आमाले उसलाई सिकाएको होला, बुझ्नुभयो?
खाना चाहिँ बनाएर दिनुभएको हो कि होइन?
मैले बनाएर के अरे मिठो लाग्दैन भन्थ्यो,
मिठो लाग्दैन थियो श्रीमानले बनाएको खाना?
उसले मलाई कहिले पकाए?
पिरो भयो।
पिरो लाउनुहुन्थ्यो?
एकचोटि म एकचोटि बिमारी थिएँ
यसो काममा जाँदा ऊ काममा जाँदाखेरि
पिरो बनाउनु भयो?
सर, म झुट बोल्दिनँ।
खोर्सानी पिरो बनायो, पिरो बनायो, पिरो तपाईँले पनि पिरो दियो,
उसले पिरै खान्छ, म पिरो खाँदिनँ। मेरो सासूले पनि पिरो बनाउनुहुन्छ सब्जी, म पिरो खाँदिनँ।
अनि तपाईँलाई पिरो भयो सब्जी, अन्त उहाँले चाहिँ पिरो बनाएर दिनुभयो।
उसले भात मात्रै पकाएको छ, म बिमारी थिएँ नि त, मैले भात पकाउन अनि भनेँ नि त, अनि म सक्दिनँ आज भात पकाउनु मैले भनेँ नि त, यति नै भनेको थिएँ।
अँ
अनि सुँगुरको मासु ल्यायो, मलाई सुँगुरको मासु हतपत मिठो लाग्दैन, म मासु हो पनि खाँदिनँ।
अँ अँ
माइत गयो भने माइत गएर खान्न म, उसलाई सोद्धा हुन्छ, ऊ यो यहीँ छ, मेरो माइतीलाई पनि सोद्धा हुन्छ माइतीमा, म यस्तो खालको मान्छे हो।
मिठो लागेन मासु, अनि त्यही कारणले मिठो नभएर दिनुभयो ढुङ्गाले।
नै मैले ढुङ्गाले दिएको छुइनँ, मैले ढुङ्गाले हानेको छुइनँ,
अनि ढुङ्गाले तपाईँले आरोप किन लाउनु भएको ढुङ्गाले दियो भनेर? नि
मैले ढुङ्गाले देखेँ यो झुट बोलेको, यो आमाले सिकाएको छ होला क्या यसरी भन्नु भनेर, होइन उसले झुट बोल्दैछ ऊ।
उहाँले, आमाले भनेको होइन, उहाँले भन्नुभएको ढुङ्गाले हानेको भनेर होइन? हानेको ढुङ्गाले हो।
बल हान्थ्यो, मलाई पनि कहिलेकाहीँ जगट्ने यताउति गर्ने,
किन जगर्नु भएको त अनि श्रीमान?
ए मलाई हान्दा चाहिँ मलाई पनि हानेको छ नि त, मैले हानेको त।
केले?
भात खाँदाखेरि
मैले अब के कारणले नि झगडा परेको छ भनिदिउँ, यसलाई चक्लेट किनिदिनु भएछ, अब देवरको छोरालाई त छुट्याउनु त नि, ऊ पनि छोरै हो नि त मेरो देवरको।
होइन त्यो छोडिदिउँ कि तपाईँलाई चाहिँ जगटेको हात लगाएको छैन नि त। पहिला तपाईँले चाहिँ कुटिराख्नुहुन्थ्यो अरे श्रीमानलाई।
उसले पनि मलाई मन पऱ्यो भन्थ्यो नि त, मलाई किन मलाई उसले कुटेको छैन, मैले
कतिचोटि कुट्नुभयो श्रीमानलाई भन्नुहोस्? श्रीमानलाई यहाँ सुन्नु, श्रीमानलाई कतिचोटि कुट्नुभयो?
त उसलाई कुटेको छु, दुईचोटि तिनचोटि कुटेको छु, हातले हानेको छु, मैले ढुङ्गाले हानेको छुइनँ, म झुट बोल्दिनँ, गालामा हानेको छु,
कतिचोटि? केले कुट्नुभयो? झापटे झापटले हातले हान्नुभयो? केमा हान्नुभयो? गालामा हान्यो, रातो भयो गाला?
छैन भएको छैन, यति नै हो मेरो।
रातो भयो, कतिको दुख्यो तपाईँलाई?
दुख्छ नि।
दुख्ने गरी नै दियो? दुख्ने गरी दिएको?
म माइत गएँ भने नि सर,
यहाँ सुन्नु न, दुख्ने गरी दिनुभएको,
मैले उसलाई किन दुख्ने गरेँ हान्नु अर्काको छोरालाई मैले
माया गरी दिनुभएको, हान्नुभएको? चारचोटि हान्नुभएको होइन? चारचोटिमा कतिचोटि चाहिँ के केले हान्नुभयो? हातले या लट्ठीले, के केले हान्नुभयो?
लट्ठीले म किन हान्नु, हातले हानेँ।
चारचोटि हान्नुभयो। त्यो खास चारचोटि हान्नुको कारण चाहिँ खास किन श्रीमानलाई?
मलाई पनि उसले भन्छ नि त, अनि जहिले तेरो मुख किन अँध्यारो हुन्छ भन्छ मलाई।
के भन्थ्यो? अनि उहाँले त अनि त्यस्तो भनेर सोधेको मात्रै रहेछ, तपाईँले चाहिँ हातै हाल्नुभएको?
ए उसले हात हाल्दा चाहिँ के मलाई चाहिँ मन पऱ्यो,
कहाँ घरमै कि अरू सबैले देख्ने ठाउँमा हिर्काउनु भयो?
घरमै हानेको।
घरभित्र राति होला, अँध्यारोमा, अँध्यारोमै दियो दनक दियो है।
तिमी अनि त्यसै बुढालाई कुट्छन् बुढी भएर।
अनि रुयो उहाँ श्रीमान? श्रीमान रुयो त्यतिखेर?
रुएन, किन रुनुलाई
के भन्यो? प्रिय तिम्रो हातको कुटाइ त साह्रै मिठो हुँदो रहेछ भन्यो?
भनेन,
कसो भन्यो लु भन्नुहोस्।
केही पनि भनेन। मैले कुटेँ भने उसको आमाले मलाई के भन्छ, आमा बाउले मलाई यसलाई त मार्छ कि क्या कुनै बेला मेरो छोरालाई भने, ससुराले भन्नुभएको मलाई।
कुटेपछि त गर्छ भन्छ त, कुटेपछि त भन्छ त।
कुटपुट भन्नु।
मलाई के भने कस्तो बुहारी चाहिँ भिडा चाहिँ ज्यामार छ भन्छन् मलाई, जान मार अरे।
अनि बुढालाई त्यस्तो कुट्ने हुँदो रहेछ अनि भन्छ त नि।
मैले उसलाई त हानेको छैन नि त ढुङ्गाले त, मलाई जान मार भन्छ,
तपाईँलाई चाहिँ उहाँले हिर्काएको छैन नि, कुटेको छैन।
छैन हानेको हो।
आमामा, अनि सोझो त सोझै के हो मान्छे त।
सोझो खोपै बाँसो
अनि खोइ त नि तपाईँले चाहिँ चारचोटि हाने झापटले गाला भन्नुभयो, तर उहाँले त तपाईँलाई एकचोटि हिर्काएको रहेन रहेछ।
अनि कुटेको छैन नि, उसैले भनिरहेको छ।
लु फेरि एकचोटि भन्नुहोस्, नडाँट्नुहोस्, रेकर्ड भइरहेछ। तपाईँले चारचोटि कुट्नुभयो?
मैले भने त कुटेको छु चारचोटि भने त मैले,
अँ, चारचोटि कुट्नु। तपाईँले?
मैले कहाँ कुटेको छैन।
उहाँले कुटेको छैन।
उसले कुटेको।
अनि यस्तो सोझो त तपाईँको निधारमा श्रीनी लेख्नु भएको छैन, लेखिएको छैन के हो? यस्तो सोझो श्रीमानलाई फेरि यस्तो होइन, यस्तो सोझो श्रीमानलाई चाहिँ मलाई पानी ल्याइदिनुहोस् त। यस्तो सोझो श्रीमानलाई चाहिँ होइन, यस्तो सोझो श्रीमानलाई अझै श्रीमानसँग बस्दिनँ भन्ने तपाईँ लु भन्नुहोस् त। लु एकछिन नबोलिदिनुहोस् ल। यति सोझो श्रीमानलाई तपाईँले चाहिँ अझै छोडेर जान्छु भन्ने होइन? अब त यस्तो यस्तो खालको श्रीमान त पाउनुहुन्न होला। र किन खास चाहिँ यो एकछिनमा सक्यो भने होला है, एकछिन किन चाहिँ एकचोटि हात लाग्छ छैन? तपाईँले चारचोटि हात लाउँदा पनि उहाँले एकचोटि पनि हात लाग्छ छैन। यस्तो सोझो श्रीमानले चाहिँ किन त्यसरी लु भन्नु त, बस्दिनँ भन्ने
मैले भने त,
के भन्नुभयो त?
मैले भने यो मान्छेसँग म बस्दिनँ, म होटेलमा जे गरेर पनि बस्छु भने त उसले म जस्तो बुढी भेटाउँछ, यति नै हो मेरो भनाइ।
किन त? गल्ती चाहिँ के छ श्रीमानको?
मैले भने त श्रीमानको केही गल्ती छैन,
छैन, एकछिन एकछिन एकछिन, गल्ती नै छैन श्रीमानको।
नकुट्नु नपिट्नु बिचरा।
केही छैन उसको गल्ती।
अनि श्रीमानसँग पहिला त चाहिँ देख्नुभयो होला त्यो उयो के अरे
मलाई बिहे गर्नु मन थिएन, मलाई मामा माइजूले गरिदिनु भएको हो।
काफलको दाना जस्तो देख्नुभयो होला पहिला, काफलको दाना जस्तो भरिलो देख्नुभयो होला, अहिले चाहिँ सुकेको स्याउ जस्तो देख्नुभयो होला होइन?
देखेँ।
जो तपाईँलाई केही त गरेको छैन रहेछ अनि श्रीमानले, अनि नबस्नुको कारण चाहिँ के हो त्यो बताउनु ल।
भोला चाहिँ नखानु।
लु भन्नु।
उसलाई यति सम्झाउनु, भोला खान्छ धेर, पैसा जोगाउँदैन, यही हो मेरो भनाइ।
भोला खाएकै कारणले आज तपाईँ र श्रीमतीको डिभोर्स हुँदैछ। हेर्नुहोस्, तपाईँ भोला खानु खाने नखाने?
नखाने,
दाँत आजदेखि बोल्नु, सास कति गनाउँछ राति सुत्दा?
गनाउँछ
गनाउँछ? कस्तो गनाउँछ?
गनाउँछ,
धेरै किसिमको गनाउँछ नि त मान्छेलाई, कस्तो खालको गनाउँछ?
धेरै गनाउँछ।
धेरै गनाउँछ, सुँग्नुहुन्छ, भोला गनाउँछ। के गर्ने तपाईँ? भोला छोड्ने नछोड्ने?
छोड्ने, नखाने।
छोड्ने, नखाने। यदि तपाईँको श्रीमानले भोला छोड्यो भने बस्ने।
म बस्दिनँ, नबस्ने।
गल्ती लु के हो लु भन्नुहोस् गल्ती।
होइन, केही गल्ती होइन, मैले भने त उसको आमा बाउको टर्चर जहिले। म बस्दिनँ।
अनि उसको आमा बाउसँग एकछिन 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 दर्शकबिन तपाईँले अनर्थ नसोच्नु होला।
बुझ्दैनन् क्या, बुझ्दैन।
आज यी श्रीमती पटक पटक हराउने श्रीमती हामीले भेटाएका छौँ। श्रीमानले भने अघि नै मैले भनिसकेँ, भिज्यो सिरानी रातमा उनको यादमा। हेर्नुहोस् तपाईँको यादमा भिज्यो सिरानी रातमा एउटा गीत गाउँ आउँछ, यो सुन्नुभयो गीत?
नै मलाई आउँदैन।
यो गीत सुन्नुभएको चाहिँ छैन? सुन्नुभएको तपाईँले?
सुनेको छैन।
भिज्यो सिरानी रातमा उनको एकचोटि गाइदिनुहोस् तपाईँको म पनि गाइदिन्छु ल, सँगै गाइदिउँ ल।
ए सुनेको बिर्सायो त्यो गाना आउँदैन भन्न,
भिज्यो सिरा, ल गाउनुहोस् न, गाउनुहोस् ल।
आउँदैन क्या भन्ने।
उनको यादमा भिज्यो सिरानी रातमा उनको यादमा आहै एक्लो रातमा उनको यादमा। तपाईँको यादमा हेर्नुहोस्, हामी त त्यहाँ तपाईँको घरमा गएको थियौँ, तपाईँको फोटो चाहिँ उहाँको सिरानीमा राखेर सुतिराख्नुहुन्थ्यो।
कति बजीतिर त्यो फोटो हेर्नुहुन्थ्यो भन्नुहोस् ल फेरि उहाँलाई?
2 बजेतिर, राति 12 बजीतिर।
राति अँध्यारोमा नदेखेर लाइटर बाली बाली हेर्नुहोस्, लाइन गएको बेलामा पनि लाइटर, अस्ति पानी परेको बेला त लाइन गएको थियो नि त तपाईँहरू होइन? त्यो त्यतिखेर पनि तपाईँको यादले लाइन गएको बेला पनि लाइटर बाली बाली तपाईँको फोटो। त्यतिसम्म प्यार गर्ने, त्यतिसम्म माया गर्ने, तपाईँले आफै सोझो भन्ने हुन्छ श्रीमानलाई होइन? सोझो छ श्रीमान?
सोधेछौँ,
सोझो श्रीमानलाई त्यतिसम्म तपाईँको फोटो हेरी हेरी चाहिँ याद गर्ने
अलिक बाङ्गो भएको भए चाहिँ मन पराउँथिनँ हौ, सोझो भएर चाहिँ काम दिएन।
श्रीमानलाई चाहिँ चटक्कै खास बिर्सिनु हो कारण अचम्म लाग्यो त सबैले हेरिराख्नु भएको छ तपाईँलाई। ल भन्नुहोस् कि केमा कम राख्नु भएको छ श्रीमतीलाई?
खोइ केमा कम, खै केमा कम,
कि केमा कम छ श्रीमानको भनिदिनुहोस्, यो पनि भनिदिनुहोस्, केमा कम?
केही पनि छैन, केही छैन।
अलिक काले छ कि दारी जुङ्गा काट्दैन कि? अघि एउटा कम्प्लेन त भयो भोला खाएको होइन? भोला मात्रै हो नि समस्या, अरू छैन।
अनि अर्को पैसा नजोगाउने पनि कम्प्लेन भयो।
अर्को पैसा नजगाउने समस्या हो, जोगाउँदैन। के गर्छ भोला? ए के गर्छ पैसा?
उसलाई नै सोध्नु न, मलाई त थाहा छैन, उसलाई नै सोध्नु।
बोलै खाएर अरे।
अनि भोलै खाएर मात्रै त पैसा सकिँदैन होला त।
लेबर काम हामी दुईजनै गर्छौँ।
ओ
मलाई एक रुपियाँ पैसा सर मलाई यसले देखाउँदैन थियो, मलाई म झुट बोल्दिनँ।
अँ अँ
म लेबर काम म एकसम्म मलाई पनि काम खोज्दैन भन्छ नि त, म गर्छु।
अँ अँ
बुढो आज पैसा ल्यायो, शुक्रबार शुक्रबार आउँछ उसको पैसा, मलाई सुनाउँदैन थियो पैसा ल्याएको छु भनेर, घरमा सुनाउँथ्यो।
अँ अँ
यस्तो मान्छे छ यो मान्छे, खै के गर्छ उसलाई नै सोध्नु न।
के गर्थ्यो पैसा? के गर्थ्यो? बेलुका रासिन पानी किनेर ल्याउँथ्यौ?
पैसै चिन्दैनौ अरे त तिमी त अनि।
बेलुका मासु किनिदिन्थ्यौ?
मासु खाएको
मासु गाउँमै काट्छु, गाउँमै लिएर आउँछु, 1000 रुपियाँको मासु लिएर। मैले ऋण नपर भन्छु म, भन्छस् भने मासु 500को भन्, म खानु पनि।
अँ
तिमीहरू बाउ छोरालाई भन्, बाउ आमालाई भिन्दै ल्याइदिए, हामीलाई भिन्दै ल्याए, हामी त छुटेको छौँ नि त।
ओ
मैले भन्छु जे पनि ऋण नपर, तिर्ने बेला
छुट्टेको छ, छुट्टेको छ। छुट्टिँदा पनि दुईजना मात्रै हुन्छ त घरमा त, किन अनि सासू ससुरालाई चाहिँ?
हामी एउटै चुलोमा खाना पकाउँछौँ नि त होइन?
अँ अँ
अनि एउटै घरमा त को बस्छ त सर भन्नु नि त आफै।
ग्यास छ कि के
नै छैन,
चुलो छ।
छ? चुलो छ?
मम्मी बुवाको माटोको छ,
के को चुलो छ? अर्को माटोको चुलो बनाउन सक्नुहुन्न अनि त्यहाँ?
मैले बनाएको चाहिँ बाहिर सर, पानी परेर।
हजुर, त्यो हामी मिडियाकर्मीले बनाइदिनेछौँ किचन है, तर उहाँहरूको यो जोडी नटुटोस् नफुटोस्। हेर्नुहोस् कहाँ जोडी मात्र भए त हुन्थ्यो, एउटा चाहिँ रगतको डल्ला, एउटा मायाको चिनो पनि छ छोरा, हो कि होइन? भोलि तपाईँ अर्कैसँग जानुहुन्छ अरे, उहाँले अर्कै ल्याउँछ अरे छोराको, होइन?
म किन गर्नु, म बिहे गर्दिनँ नि, बिहे गरेर के गर्नु म गर्दिनँ, म उसले गरोस् न, म गर्दिनँ।
के गर्दै बस्नुहुन्छ? अहिले त गर्नुहुन्न नि, अब समय बित्दै जान्छ, तपाईँको मन तपाईँको आँखाले पुरै चाहिँ देख्नुहुन्छ गुराँसहरू फुलेको होइन, त्यसपछि मन हुन्छ होला।
म गर्दिनँ म।
त्यस कारणले हामी मिडियाकर्मीले ल तपाईँले किचन बनाइदिन्छौँ हामी, ल कस्तो माथि जस्ता हालेर कस्तो बनाइदिनु भन्नुहोस् ल, हामी बनाउँछौँ।
होइन, मैले भने त सर म बस्दिनँ भने त यहाँ मान्छेसँग केही छैन भने त।
अनि यहाँ रेकर्ड भइरहेछ, हामी बनाइदिन्छौँ। गल्ती चाहिँ के छ त लु उहाँको? गल्ती बिना बस्न बस्ने,
उसको आमा बाउले जहिले कचरी कचरी किचरी गर्ने को बस्छ हौ, जहिले मेरो अँध्यारो मुख हुन्छ भने चाहिँ किन बस्नु म?
अनि आमा बुवासँग फाल्टै बस्नुहुन्छ भने कसरी चाहिँ आमा बुवाले किचकिच गर्नुहुन्छ?
म नबस्ने। अनि घर बनाउने जग्गै नदिने रे किन बस्नु त म अनि?
जग्गा दिन्छ, हामी छौँ ल, हामी मिडियाकर्मी छौँ, त्यहाँ गएर हामी छलफल गर्छौँ।
नबस्ने म। अब मलाई तपाईँले हो किचन बनाएर जानुहुन्छ, अब उसको आमा बाउले भन्ला नि त फेरि, अब फेरि भागेर गयो भने भन्यो भने के गर्नु?
के भन्नु? अनि त्यो तपाईँ
भागेर हिँड्नु भएन नि त आफू पनि।
म बस्दिनँ आन्टी, भयो त।
भागेर हिँड्नु भएन।
तिमी अब चरी खाने बानी भएको छौ, बस्नु त कहाँ बस्छ? यति लाटो बुढो लाटो सासु ससुरा
एकछिन एकछिन
अलिक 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 उयो खालको
लाटो,
एकछिन,
भएको भए चाहिँ त लाग्थ्यो होला बुहानी।
अलिक डन्ठा हान्ने खाल्ने चाहिने।
ए अब राखेँ
अब यहाँ सुन्नु है, यहाँ सुन्नु न, यहाँ सुन्नु,
म त बस्दिनँ।
राख्थ्यौँ नि हो त, पहिला पनि राखेकै हो।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, एकछिन एकछिन।
कतिचोटि राख्छन् बिचरा, आइज फर्केर महिना 15 दिनमा भए पनि राखिदिइहाल्छन्।
गरी खाने मान्छे पो त हौ, लखपति मान्छे होइन त, बिहान लुटेर भुटेर
उहाँ जस्तो श्रीमान पाउनु गाह्रै छ, किनकि तपाईँले उल्टै दनक दिनु हुँदो रहेछ, उहाँले दनक दिनुहुन्न रहेछ, हो कि होइन?
लुटी ल्याएर खाने मान्छे।
पाउन गाह्रै छ। त्यस कारणले गर्दाखेरि होइन, त्यस कारणले गर्दाखेरि गाह्रो छ है जिन्दगी। भोलि गएर डिभोर्स गर्नुभयो भने तपाईँहरूलाई समस्या पर्छ।
गर्छु नि डिभोर्स, डिभोर्स गर्ने झन् जे जिन्दगी छैन गरी।
तिमीले बिहे गरिसकेको छौ?
समस्या तपाईँहरूलाई भन्दा पनि बच्चालाई समस्या हुन्छ, बच्चालाई, तपाईँहरूको मायाको चिनोलाई।
तिमी बस्दै नबस्ने? लु भयो सक्यो, बस्दै नबस्ने अरे के खानु गरिसक्यो।
अनि कहाँ जाने त तपाईँले?
ए जे गरे पनि मेरो पेट पालिहाल्छु नि, होटलमा गएर पनि
एक्लै नै बस्ने?
बस्छु। उसको नानी भेट्यो,
पक्कै पनि दर्शक पनि यो अचम्म खालको छ है, यो उहाँहरूको जिन्दगी अचम्म खालको छ, यो भिडियो नै है छक्कै पर्ने खालको छ। अब श्रीमानले अहिलेसम्म कुटपिट भन्ने गरेकै छैन, हात पनि लगाएको छैन। श्रीमतीले कतिपल्ट हान्नुभयो तपाईँले भन्नुभयो?
मैले भने त यति भने त
चार चारपल्ट श्रीमानलाई दनक दिने भइसक्यो। श्रीमानको गल्ती नै छैन र पनि तपाईँ नबस्ने, श्रीमानको गल्ती छैन। कतिको जाँड रक्सी खानुहुन्छ?
खानुहुन्न, भोला मात्रै खान्छ,
भोला मात्रै खान्छ, जाँड रक्सी पनि खाँदैन।
कान्छा यहाँ त
ए उता जाऊ, उता यो लानु त, उता उता उता।
रक्सी पनि खान्थ्यो अरे ऊ आमामा केटोले भन्यो त कान्छा के खाने अरे?
कसले खान्छ तेरो बाबाले रक्सी?
रक्सी पनि नखाने,
अहिले हावा हावा नबोले।
कहिले खानु भएन रक्सी होइन?
अँ
ए हो र, ए यसले बाबाको झगडा लगाइदिँदो रहेछ।
रक्सी पनि नखाने श्रीमान,
नखाने।
रक्सी पनि नखाने श्रीमानलाई त्याग्न खोज्दै हुनुहुन्छ।
कान्छा यहाँ आउँदा, यहाँ आउन कान्छा।
फटक्कै छुटेको रहेछ नि त जिब्रो।
ए हो र,
किन यतिसम्म निष्ठुरी भन्नुभएको त?
यता हेरौँ।
म निष्ठुरी नै भएको सर, म किन बस्नु,
जिब्रो हेर त
हजुर,
निष्ठुरी नै भएको म
किन यतिसम्म निष्ठुरी भन्नु त?
ए त्यही भएर पो रहेछ।
कि अलिकति ह्यान्डसम नभएर हो कि
नै होइन।
यतै छ भनेको।
के भएर चाहिँ गर्नु?
म भन्दा हिंसक छ त नि, राम्रो छ।
म
राम्रो छ भने चित्त चाहिँ केमा नबुझेको हो?
मैले भने त अघि, अनि
अचम्म परियो त हामी चाहिँ सबै, यो त अचम्म पर्ने भिडियो।
तिमी अब बस्दै नबस्ने उसँग? ठिक छ, बस्दैन भने आफ्नो खुसी गर न त।
नबस्ने अरे हौ, नबस्ने अरे।
म भने त आन्टी, म आफ्नो खुसी गर्छु, आफ्नो पेट पाल्छु, उसले बिचरा आफ्नो खुसी गरोस् भने त मैले।
आफ्नो खुसी गर्न पाउँछौ तिमीले। ठिक छ सर, भयो किन
उसलाई माथि राख्ने
अब एकछिन, अब तपाईँ श्रीमतीलाई अब तपाईँ नबस्ने भएपछि नराख्ने तपाईँ पनि अब
नराख्ने हो।
कुरा भनेको थाहा त थाहा छँदैछ होला, बिचरा केही छैन।
आफ्नो आफ्नो तर्फ आफ्नो आफ्नोतिर लाग्ने होइन?
दिने त के छ र अब? के छ र
अब छोडेर हिँड्न खोजेको।
अर्को बिहे गर्ने कि नगर्ने अब तपाईँ?
उसले छोड्यो भने त म त गर्छु नि, गर्ने
ए गर्ने
जमानामा थाहा छ मान्छेले एकचोटि घर छोडेर हिँड्दा बुढीलाई एक्सेप्ट गरेर, तिमी त हेर त चार चारचोटि हराउँदै आउँदै गरिसक्यौ र पनि उनीहरूको फ्यामिलीले एक्सेप्ट गरेको छ तिमीलाई।
हो, एकदम
त्यो नै सबैभन्दा ठुलो कुरो हो थाहा छ छोरी मान्छेको लागि।
हो।
तिमी एक रात कोही हिँड्यो भने कसैले एक्सेप्ट गर्दैन।
यहाँ सुन्नु एकछिन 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 एकछिन। अब अहिलेसम्म तपाईँको अहिलेसम्म चान्स छ है, तपाईँले छोडेर गएपछि उहाँले त के गर्ने भन्नुभयो?
बिहे गर्ने,
गर्ने,
ए गर्ने नै हो, अर्को ल्याउने।
गर्ने नै हो, अर्को ल्याउने,
अनि
कहाँबाट ल्याउने,
कहाँबाट ल्याउने नि अन्त?
खोज्दै हिँड्ने?
खोज्दै हिँड्ने।
हेर्नुहोस् अनि
अब यसो गरौँ, यसो गरौँ, यही भिडियोमा भनौँ, यही भिडियोमा बिहे गर्ने कोही इच्छुक हुनुहुन्छ भने मेरो डिभोर्स हुँदैछ भन भन न।
अब बुढीले छोडेपछि ल्याउनु त
भन्नुहोस्, ल
ल्याउनु त पऱ्यो नि त अनि।
हेर्दै हुनुहुन्छ सबैले, ल भन्नुहोस्, ल भन्नुहोस्, भन्नुहोस्,
अहिलेको रेशमलाल चौधरीको गीत छ, तिमी आऊ या नआऊ मलाई कान्छी चाहिन्छ।
सुन्नुहोस्, यहाँ हेरेर भन्नुहोस् के भन्न चाहनुहुन्छ सब सम्पूर्ण कसैले तपाईँलाई हेर्दै हुनुहुन्छ भने,
उसले बिहे के अरे छोड्यो भने त म त बिहे गर्ने नै हो, त्यही हो।
अनि उहाँहरूले कसैले तपाईँलाई ह्यान्डसम देखेर तपाईँलाई हेरिराख्नु भएको छ भने आऊ भन्न चाहनुहुन्छ? भन्नुहोस्, उता हेरेर भन्नुहोस्, भन्नुहोस् उहाँहरूले हेर्नु एकचोटि भन्नुहोस्।
हो भइरहेको छ त अनि।
तपाईँ पनि भन्नुहोस्, कसै केटाहरूले हेरिरहेको छ भने
म त नै, म त गर्दिनँ। म उसले राम्रो केटी भेटोस्, आमा बाउलाई सेवा गर्ने भेटोस्, म जस्तो नभेटोस्, घर छोडेर जाने।
बिहे नगर्ने?
मैले यही हो मेरो भनाइ। मैले उसलाई पहिले
बिहे गरेको होला अनि, बिहे गरिसकेको छ होला नि, त्यही भएर।
हजुर गरिसकेको छ र छैन?
मैले बिहे गरेको छुइनँ सर, नानीलाई सोद्धा पनि हुन्छ।
ठाउँबाट हिँड्यौ त राति हुँदो तिमी हिँड्न चाहिँ, अनि त्यत्रो छोरी मान्छे आँट हुँदैन त हौ। त्यो बक्रा खोला सानो छैन, त्यो खोला कसरी तर्यौ, कसरी गयो बालाखा नानी लिएर राति हुँदो, कत्रो
कसरी तर त्यो
गएन,
कि कोही
आँट हिम्मत आयो।
कोही थियो र त गएर?
बाइकबाट आएको थियो कि उयोबाट केहीबाट अटोबाट थिएन?
थिएन आएको, नै आएको थिएन।
त्यो तपाईँ भाग्ने बेलामा चाहिँ श्रीमान कहाँ थियो?
हिँड्दै घरमै हुनुहुन्थ्यो,
जाउँ
घरमा के गर्दै थियो?
सुतिरहनु भएको थियो,
न छ बाबा,
हजुर, आमामामा ओछ्यानमा पो सुताइराख्नु पऱ्यो त होइन?
सुत्नु भएको थियो।
ओछ्यानमा सुताइराख्नु नि तपाईँलाई। ए
ल उहीँ गएर बोल्नु न।
ल उता घर जाने अब।
घर जानु।
पक्कै पनि दर्शकबिन उहाँको घर पनि जानेछौँ हामी र के कसो हुन्छ उहाँ नबस्ने कुरा गरिराख्नु भएको छ चाहिँ हामी घरमा गएर फेरि कुराकानी गर्नेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला।
कम्ती यहाँ आफ्नो आफन्तलाई सोद्धा दुःख भइसक्यो यहाँ, अनि सबैलाई दुःख भइसक्यो यहाँ।